हाम्रो वृद्ध दाजु हुनुहुन्छ, अनि साथै हाम्रो केन्द्रीय सदस्य हाम्रो भान्जा हुनुहुन्छ अशोक अविरल र साथै यहाँ आउनुभएको छ चेलीबेटीहरू, धन्यवाद। तपाईँहरू यसरी छोरी चेलीहरू आइदिँदा मलाई कति खुसी लाग्यो। सेवारो भन्न चाहन्छु म सबैभन्दा पहिले सेवारो। यो सुम्निमा पारुहाङ सबैले भन्छ किन भएन किन भएन भन्छ, तर अब हामी छिटो सुरु गर्दैछौँ। यो कस्तो छ, किन ढिलो हुन्छ भने हाम्रो इन्जिनियरिङ लाइनमा धेरै हेर्नुपर्छ। भोलि त अब त्यो ठुलो मूर्ति बनाउने हो नि त, लड्यो भने त्यो जमिनले थामेन भने हरेक दृष्टिकोणबाट हामीले हेरेर हावा पानी माटो ढुङ्गा गिटी होइन, पहिले अब यो इन्डियाको प्लेट आएर चाइनाको प्लेटमा ठोकेर त यो भूभाग भएको त, नभए कहाँ हुन्छ त सगरमाथा। त्यो भएर यहाँको माटोहरू, यहाँको बालुवाहरू, गिट्टीहरू एकदमै मसिनो कोण छ, चट्टानहरू त्यति धेर छैन। त्यसले गर्दाखेरि हामी धेरै तपाईँको सेटेलाइटबाट अनि भूगर्भबाट अनि तपाईँको त्यो सबै थोक गर्ने हुनाले चाहिँ अलिकति समय लागेको हो। तर अब हामी छिटो गर्दैछौँ। हजुरहरू यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू नआत्तिनुहोला। म भनेको एउटा एकदम पारदर्शी गर्ने मान्छे हो। हर हिसाब तपाईँहरूको सबै ब्याङ्कमा हुन्छ र जसरी यसरी मैले यहाँ पैसा लेख्छु, यो पैसा चाहिँ तपाईँको के हुन्छ भने उहाँकै नाममा, अब अहिले चाहिँ तीर्थ कन्या बान्तवा राईकै नाममा चाहिँ चेक के अरे रसिद बनाएर म ब्याङ्कमा हाल्छु। त्यसले गर्दा तपाईँहरू नआत्तिनुहोस्, म ब्याङ्क एकाउन्ट नम्बर दिन्छु, तपाईँहरू चेक गर्नुहोला। आयो आएन कुनै पनि हर हिसाब हाम्रो चाहिँ के हुन्छ, माइनट बुकमा समिति बसेर यो पल्ला के अरे यो बिल ठिक हो, यो बिल ठिक हो भनेर सबैले साइन गरेपछि मात्रै त्यसको हर हिसाबहरू हामी राख्ने गर्छौँ, खर्च भएको आएको। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। मान्छेले जतिसुकै मिडियामा जेसुकै भने तापनि तपाईँहरू त्यसको चाहिँ विश्वास नमान्नुहोस्, किनभने हामीलाई गर्नु दिँदैनन्, विकास गर्नु नदिने ठाउँ हो। त्यसले गर्दाखेरि नआत्तिनुहोस्, हामी गरेर छाड्छौँ भन्दै आज यहाँ आउनुभएको छ। हजुरको नाम, तपाईँको नाम चाहिँ के भयो?
मेरो कृष्णमाया राई हो।
कृष्णमाया राईको मार्फतबाट आएको पैसा तपाईँको आमा हो।
मेरो आमा हो।
आमा चाहिँ तीर्थकन्या बान्तवा राई।
अब उमेर त चाहिँदैन होला, उमेर त चाहिँदैन भन्नु।
हजुर पर्दैन पर्दैन। तीर्थकन्या बान्तवा राई र उहाँको नाता नातिनीहरू रहेछ, नाति ओम प्रकाश राई र नातिनी कविता राई। उहाँहरूले चाहिँ यो सुम्निमा पारुहाङको नाममा 59,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै तपाईँलाई सुम्निमा पारुहाङले हजुरको नाता नातिनीहरू सायद मलाई अलिकति दुःख लाग्यो, तपाईँहरूको परिवारमा सुख शान्ति मिलोस्, तपाईँहरूको दशा गराहरू रहेछ त्यो हटेर जाओस् भन्दै हामी सबै यहाँ बस्ने यो सुम्निमा पारुहाङको समितिबाट तपाईँलाई एकदमै आशीर्वाद दिनको लागि हामी तत्पर छौँ र तपाईँको जिउमा सुख शान्ति होस् र यो नाति ओम प्रकाश र कविता राई नातिनीले तपाईँहरूको भविष्यमा राम्रो उज्जवल ल्याओस् भन्दै म यो चाहिँ बिल उहाँ हस्तान्तर गर्न चाहन्छु। तपाईँको पैसा, अब पैसा पनि देखाउनुपर्छ। यहाँ 59,000 मैले यहाँ गनेर लिएको छु र मैले त्यही अनुसार बिल दिने भाउचर गरेको छु भन्दै मेरो मन्तव्य सानो यिनै टुङ्ग्याउन चाहन्छु। सेवा र फेरि पनि सेवा र सेवा र तपाईँहरू पनि केही दुई शब्द बोलिदिनुहोस् सुम्निमा पारुहाङको लागि केही।
भनिदिनुहोस्, हजुरको केही छ भन्नुपर्ने?
अब सुम्दियाङ पारुहाङ भनेको हाम्रो मात्रै होइन, सबै जातिको हो। तर मान्छेले भन्छ राई जातिको मात्रै भन्छ होइन, तर सबै जातिको। हिन्दूहरूले भन्छ शिव पर्व भन्छ, अनि अब उता लिम्बू युमा थेवा भन्छ।
के गर्ने लिम्बूहरूले थेबाइमा
अनि अब मान्छेले भन्छ तर त्यो राईको मात्रै भन्नुहुन्छ। अनि त्यो चाहिँ म चाहिँ हुँदैन, सबैको हुन्छ यो। अब संसार सृष्टि नै अब सुम्दियाङ पारुहाङै हो होइन। अब म चाहिँ त्यति भन्न चाहन्छु, धेरै भन्नु लाई भने चाहिँ सबैले सहयोग गर्नु होला।
हस् हस्, धन्यवाद। ल धन्यवाद, हस्।
यसरी नै यहाँ केन्द्रीयमा आएर हामी चाहिँ केन्द्रीयमा आएर अब हामीले सहयोग गऱ्यौँ। सबैको हो यो सुम्दियाङ पारुहाङको भनेको सबैको सृष्टि हो, सबैले गर्नुपर्छ यसरी।
तपाईँहरूलाई यो आशीर्वाद आउँदैमा सहयोग गर्नुभयो, हामी फेरि आउँदा
अब मरेर जाँदा पनि अब आफूले त्यो पाउनुपर्छ। सुम्निमा पारुहाङ भनेको सृष्टि हो। त्यही गर्न चाहन्छु।
हस्,